कुखुराको कुखुरी काँसँगै बिउजिएका मेरा आँखाहरूमा निशाका तस्बिरहरू झल्किरहेका थिए। बेडबाट जुरुक्क उठेपछि हातमुख धोएर चियाको सुस्केरा लिँदै थिएँ। हिजोको निशासँगको भेटले मलाई पुराना दिनहरूमा ढकेलिरहेका थिए। सानो छँदाका ती अविस्मरणीय पलहरू जुन मैले निशासँग बिताएको थिएँ, ती पलहरूले आफूतिर तानिरहेका थिए। करिब 10 वर्ष पहिलेको कुरा हो। हामी दुवैजना गाउँको मावि विद्यालयमा पढ्थ्यौँ। स्कुल जाँदादेखि लिएर घर फर्किउन्जेलसम्म हामी सँगै हुने गर्थ्यौँ। वास्तविकता के थियो थाहा थिएन, तर म निशालाई भेट्नका लागि मात्रै भए पनि स्कुल जाने गर्थेँ। ऊ स्कुल नआएको दिन मलाई पुरा दिन नै खल्लो लाग्ने गर्थ्यो। त्यति मात्रै कहाँ हो र, ऊ स्कुल नआएको दिन कहिलेकाहीँ त म ब्रेक टाइममा स्कुलबाट भागेर उसलाई भेट्न उसको घरसम्म पनि दौडेर जाने गर्थेँ। क्लासको लेफ्ट कर्नरको थर्ड लास्ट बेन्चमा सधैँ भित्तापट्टि म अनि छेउपट्टि निशा बस्ने गर्थिन् अनि मभन्दा पछाडिको बेन्चमा मेरो सबैभन्दा मिल्ने साथी रबिन बस्ने गर्थ्यो। हामी तिनजना सधैँ सबै कुराहरू बाँडेर खाने गर्थ्यौँ। जहाँ जाँदा पनि सँगै जाने गर्थ्यौँ। हाम्रो मित्रता थर्ड इयर्सको राजु, फरहान र ऱ्यान्चोको जस्तै भएको थियो। हामी तिन सधैँ आँप फल्ने सिजनमा ती डाँडा घरे काकाको आँपको रुखमा चढी चढी आँप चोर्ने गर्थ्यौँ। एक दिन त आँप चोरेको काकाले देख्नुभएछ। काकाले पख तिमीहरूलाई, आज त नपिटी कहाँ छाड्छु र, सधैँ आँप कसले चोर्छ भनेको त तिमीहरू पो हौ चोर त, पख तिमीहरूलाई भन्दै परको डाँडासम्म कुदाउनु भएको थियो। निशा र म त भुइँमै थियौँ, भागिहाल्यौँ। रबिन रुखमा चढेको थियो, ऊ पनि रुखबाट हाम फालेर हाम्रो पछि पछि आउँदै रहेछ। अलि पर पुगेपछि पछाडि हेर्दा काकाले हामीलाई लखेट्न छाडिसक्नु भएको थियो। त्यसैले हामी त्यहीँ बारीको डिलमा बसेर आँप खान थाल्यौँ। त्यतिकैमा रबिनले सोध्यो, तँ कसलाई माया गर्छस् निशा? उसले मतिर औँला तेर्साउँदै गणेशलाई गर्छु भनेकी थिइन्। म लजालु स्वभावको थिएँ। म लाजले भुतुक्कै भएँ। त्यति सानो उमेरमा मलाई माया के हो थाहा थिएन, तर निशाले मलाई माया गर्ने कुरा भनेपछि ममा एक प्रकारको अर्कै भाव आएको थियो। यही कुरालाई लिएर रबिनले मलाई सधैँ निशाको नाम लिएर जिस्काउने पनि गर्थ्यो। असारको महिना, गाउँभरि खेतीपाती गर्ने समय भएर गाउँभरिका सबै मिली एकअर्काको रोपाइँमा खेताला जाने गर्थे। हाम्रो रोपाइँमा पनि सबैलाई बोलाएका थियौँ। निशाको बुवा पनि आउनुभएको थियो, साथमा निशा पनि आएकी थिइन्। हामी सानै थियौँ, त्यसैले हामीलाई रोपाइँसँग कुनै सरोकार थिएन। हामी दिनभरि हिलो खेल्नतिर रमायौँ। हिलो खेल्दा निशा मलाई हिलो छ्याप्थिन् अनि म निशालाई छ्याप्ने गर्थेँ। त्यो दिन भने रबिन आएको थिएन। रबिन साथमा नभए पनि निशा र म एकअर्कामा रमाएर खेल्यौँ। निशा र मैले त्यो दिन हिलो खेलेर नै दिन बितायौँ। भोलिपल्ट निशा बिरामी भएको कुरा थाहा पाएँ। म कुदेर निशाको घर पुगेँ। हत्तनपत्त सास फेर्न नपाई निशाको बुवालाई सोधिहालेँ, काका काका निशालाई के भएको? निशाको बुवाले सान्त्वना दिँदै भन्नुभयो, केही भएको छैन, हिजो दिनभरि तिमीहरूले हिलो खेल्यौ नि त, त्यही भएर चिसो गाडियो नि, त्यही पनि औषधि खाइसकी, अब निको भइहाल्छ, केही टेन्सन लिनु पर्दैन। निशाको बुबाबाट यति सुनेपछि मलाई अलि सास आयो। लामो सुस्केर तान्दै मनमा नै खुसी भएँ। त्यसपछि निशाको बुबाबाट बिदा मागेर म घरतिर फर्किएँ। मेरा खुट्टाहरू घरतिर लम्किए पनि मेरो दिमागमा भने निशालाई कहिले निको होला र म सँगै खेल्न पाउला भन्ने थियो। यस्ता अनेकौँ यादहरूले मलाई सताइरहेका थिए। ती पुराना यादहरूमा हराइरहेको मैले चिया पिउने बिर्सेछु। चिया चिसो भइसकेको थियो, तर यादहरू अझै ताजै थिए। कक्षा 5 को अन्तिम परीक्षा दिएपछि म मेरो परिवारसहित काठमाडौँ आएँ। मलाई अझै याद छ, म काठमाडौँ आउने दिन निशाका आँखाहरू रसाइरहेका थिए। म भने एकतर्फबाट काठमाडौँ आउने हुडले खुसी नै थिएँ, तर अर्कोतर्फ निशाबाट टाढा हुनुको पीडाले मन भारी भइरहेको थियो। काठमाडौँ आएपछि हिजो मैले पहिलोपल्ट निशालाई भेटेँ। हिजो पनि म दोधारमा नै थिएँ। एकतर्फबाट यत्तिका वर्षपछि निशालाई भेट्न पाएकोमा म एकदम खुसी थिएँ अनि अर्कोतर्फबाट उनको त्यो नौलो रूप देख्दा मनमा हजारौँ प्रश्नहरू आइरहेका थिए। बिहानको 9 बजिसकेको थियो। निशाका यादहरूलाई मनमा खेलाउँदै मैले ग्यास चुलो बालेर कुकरमा खाना बसाएँ। खाना पाकेपछि खाना खाएर म बाहिर निस्कन लागेको थिएँ, तर मेरो मनमा निशासँग सम्बन्धित हजारौँ प्रश्नहरूले सताइरहेका थिए। मलाई भित्रभित्र मनको बाघले खाइरहेको थियो। त्यसैले मैले फेरि निशालाई भेटेर कुरा गर्ने निर्णय गरेँ। हिजो निशासँग आएको उसको फोन नम्बरमा कल गरेँ। कल लागेको 2 रिङमै फोन उठ्यो। हेलो, को बोल्नुभएको अनि कसलाई खोज्नुभयो?
हेलो निशा, म गणेश, चिनेनौ? ए गणेश पो? होइन, नयाँ नम्बर थियो, चिनिनँ त्यसैले सोधिहालेँ। अनि मैले सोधेँ, निशा तिमी कोटेश्वरमा कतातिर बस्छौ? आज कोटेश्वरमा आउने काम थियो, सो त्यही मौका पाएर तिमीसँग पनि भेटिहालौँ कि भनेर सोधेको नि। निशाले भनिन्, हुन्छ, कोटेश्वर आएपछि मलाई कल गर न है, म तिमीलाई लिन आइहाल्छु नि। यति भनेपछि मैले हुन्छ भनेर कल राखिदिएँ अनि म गाडी चढेर कोटेश्वरतिर लागेँ। कोटेश्वर पुगेपछि मैले निशालाई कल गरेँ। कल गरेको केही समयपछि निशा मलाई लिन आइपुगिन्। म निशासँग उनको घरतिर लागेँ। कोटेश्वरबाट अलि भित्रपट्टि अलि पर पुगेपछि एउटा सानो घर देखाउँदै निशाले भनिन्, हाम्रो घर यही हो, आऊ बस। म निशाको घर पुगेँ। घरमा निशाको सासू ससुरा मात्र हुनुहुँदो रहेछ। उनको श्रीमान भने कता जानुभएको रहेछ। मैले उनको सासू ससुरालाई बुवा आमा भनेर सम्बोधन गरेँ। बुबाले मुसुक्क हाँस्दै भाग्यमानी हुनु भन्दै आशीर्वाद दिनुभयो। तर आमाले भने मतिर हेर्दा पनि हेर्नु भएन। यस्तो देखेर मैले बुझिहालेँ आमा अलि छुच्ची हुनुहुन्छ भनेर। त्यतिकैमा निशाले चिया बनाएर ल्याइन्। चिया पिइसकेपछि कप उठाउने बेलामा निशाका खुट्टाले कपमा लाग्यो र कप फुट्यो। निशाकी सासूले उठेर निशाका गालामा एक झापड हान्नुभयो र गाली गर्न थाल्नुभयो। यस्तो देख्दा म केही बोल्न सकिनँ। म के भन्नु के भन्नु भने, तर निशाका ससुराले सासूलाई गाली गर्न थाल्नुभयो। निशा निशब्द थिइन्। उनी केही नबोली कोठाबाट बाहिर निस्किन्। यो सब देख्दा मेरो मन भारी भइरहेको थियो। म पनि केही समयपछि बाहिर निस्किएँ। म निशासँग केही बोल्न सकिरहेको थिइनँ। अब म निस्कन्छु, फेरि पछि भेटौँला नि है त निशा, अहिलेलाई चाहिँ बिदा मागेँ। निशाले जबरजस्ती आफ्नो मुहारमा मुस्कान ल्याउँदै भनिन्, म तिमीलाई बस चढ्ने ठाउँसम्म पुर्याइदिन्छु नि, हिँड। होइन होइन, पर्दैन, म आफै गइहाल्छु नि, तिमी किन दुःख गरिरहन्छौ? यति भनेर म निस्कन लागेको थिएँ। निशाले मान्दै मानेनन् अनि मलाई बस चढ्ने ठाउँसम्म पुर्याइदिइन्। बाटोमा मैले निशालाई सोधेँ, निशा एउटा क्वेसन सोधौँ, रिसाउनु चाहिँ नरिसाउ है त। निशाले, हुन्छ भन न, किन रिसाउनु तिमीसँग, तिमी त मेरो बच्चैदेखिको साथी, तिमीसँग रिसाउँछु होला त? त्यस्तो त केही होइन, त्यही पनि तिम्रो पर्मिसन नलिकन किन सोध्नु भनेर पर्मिसन मात्रै लिएको। निशाले भनिन्, हुन्छ सोध न। अनि मैले सोधेँ, निशा तिमी आफ्नो लाइफसँग खुसी छौ? उनले फेरि झुटो मुस्कान दिँदै भनिन्, लाइफमा कसले प्रब्लम झेल्नु पर्दैन र? लाइफमा अलिअलि प्रब्लम त जसको पनि हुन्छ नि। फरक यति हो, कसैले प्रब्लमको सल्युसन खोजेर प्रब्लम सल्भ गर्छन् अनि उनीहरू जिन्दगीभर खुसी हुन्छन्, अनि कसैले त्यही प्रब्लमलाई आफ्नो विकनेस बनाउँछन् र लाइफ बिगार्छन्। जे जस्तो छु अहिलेसम्म म खुसी नै छु। भाग्यमा जे लेखेको छ त्यो त भएरै छाड्छ नि, होइन र? अहिलेसम्म मैले हार मानेको छुइनँ र अब भोलिका दिनहरूमा के हुन्छन् त्यो त कसले देखेको छ र? So I'm happy. मैले फेरि सोधेँ, अनि साँच्चै तिम्रो श्रीमान चाहिँ कहिले विदेशबाट आउनुहुन्छ नि? आएपछि चाहिँ भेट गराउ है त, एकदम भेट्न मन छ। निशाले भनिन्, श्रीमान विदेश जानुभएको 5 वर्ष भयो, खै कहिले आउनुहुन्छ ठ्याक्कै त थाहा छैन, तर छिटै आउनुहुन्छ होला। अस्ति कुरा गर्दा दसैँमा आउँछु भन्नुहुन्थ्यो, आउनुभयो भने त भेट गराइहाल्छु नि, किन टेन्सन लिन्छौ, तिमीसँग त भेट गराइहाल्छु नि। कुरै कुराका सिलसिलामा गाडी पनि आइपुगेछ। म गाडी चढेर आफ्नो घरतिर फर्किएँ अनि निशा पनि आफ्नो घर फर्किन्।